ओके, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले एउटा फिक्सनलाई फेरि पनि समराइज गर्न गइरहेका छौँ। आशा छ तपाईहरुलाई मनपर्छ, केही कुराहरू तपाईहरुले यसबाट पाउन सक्नुहुन्छ भन्ने मैले आशा लिएर उपस्थित भइ नै सकेको छु। र आजको टपिक रहेको छ the yellow wallpaper, Charlie Perkins गिलम्यानले लेख्नु भएको यो एउटा फिक्सन हो। यो चाहिँ लेख्न चाहिँ 1890मा लेखिएको भने पब्लिस चाहिँ 1892मा भएको हो। र विशेष गरी यो एउटा गथी फिक्सन हो हैन, एउटा सोसियोलोजिकल, पोलिटिकल हैन, अनि एलेगोरी पनि देखाइरहेको छ। र विशेष गरी यो सुरुवात गर्नुभन्दा अगाडि हामीले चाहिँ यसको क्यारेक्टरको बारेमा जान्न जरुरी हुन्छ। र पहिलो क्यारेक्टर छ जोन हैन। जोन चाहिँ एकदम कस्तो छ भनेपछि रेस्पेक्टेड फिजिसियन है, आफ्नो चाहिँ कामप्रति एकदम लगनशील र चाहिँ यसले चाहिँ एकदम न्यारेटरलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गरिरहेको छ र उसले चाहिँ रेस्टको एउटा भनौँ न त्यो एउटा इन्भाइरोमेन्ट हेरचाह चाहिँ गर्ने चाहिँ भूमिकामा हामीले देख्न सक्छौँ। र अर्को क्यारेक्टर छ जेनी हैन, उसको चाहिँ बहिनी छ जो चाहिँ उसले चाहिँ एउटा त्यो घरमा चाहिँ हाउसकिपरको काम गरिरहेको हुन्छ र उसलाई चाहिँ न्यारेटरले अ डियर गर्ल भनेर पनि बोलाउनु छ हैन। र त्यसपछि आयो हाम्रो न्यारेटर। न्यारेटरले चाहिँ आफ्नो बेबीलाई चाहिँ टेक केयर गरिरहेको हुन्छ र अलि चाहिँ ऊ मेन्टल्ली डिसअर्डर भइरहेको हुन्छ भनौँ न, एउटा बच्चा जन्मिसकेपछि भनौँ न एउटा मेन्टल्ली चाहिँ अलि हेरेसमेन्ट भएको जस्तो होइन, अलि असल भएको जस्तो होइन, एउटा रोगबाट लडिरहेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ। यी त भए क्यारेक्टर है। अब यसको हामी पुरै स्टोरी जान्ने प्रयास गर्छौँ। कथा चाहिँ यसरी सुरु हुन्छ। न्यारेटर चाहिँ आफ्नो डायरीमा चाहिँ प्रत्येक दिनको कुराहरू जस्तै हामी लेखिराखेका हुन्छ त्यस्तै केही कुराहरू नोट गरिराखेका हुन्छ। र विशेष गरी यो एउटा कन्ट्री साइडमा चाहिँ एउटा फ्रेसको लागि, रिफ्रेसमेन्टको लागि चाहिँ जनले चाहिँ लगेको हुन्छ। विशेष गरी उसले चाहिँ बच्चा जन्मिसकेपछि भनौँ न अलि उसलाई चाहिँ अलि भनौँ न एन्जाइटी भएको जस्तो उसलाई चाहिँ महसुस भएर अलि फ्रेस होस्, खुल्ला हावामा बसोस् भनेर चाहिँ कन्ट्री साइडमा चाहिँ लगेको हुन्छ। र त्यो घरमा बस्दाखेरिको त्यो भनौँ न त्यो महसुस, त्यो कुराहरू चाहिँ उसले आफ्नो नोटमा चाहिँ दिनौँ जसो चाहिँ लेख्ने गर्दो रहेछ क्या। र त्यसपछि चाहिँ अनि लेख्दा लेख्दै चाहिँ उसलाई कतिखेर चाहिँ एउटा भनौँ न हिँडिदिने यताउता भइदिने रहेछ कि तलमाथि भनौँ न, त्यो अलिक घर ठुलो भएको हुनाले हिँडिदिने, तर उसलाई चाहिँ एउटा कता कता भनौँ न त्यो माथिको रुममा जान पाइदिए पनि हुन्थ्यो भन्ने त्यो सोच उसको दिमागमा आइरहेको छ कि। अनि एक दिन चाहिँ ऊ जान्छ, गइसकेपछि त्यसले त्यो कोठा खोलिसकेपछि त्यो कोठामा चाहिँ पुरा येल्लो वालपेपर देख्छ कि है। देखिसकेपछि अचम्म लाग्छ। अनि त्यो अलिअलि स्क्र्याचहरू पनि भएको छ भनौँ न। अनि त्यहाँबाट कसैको आवाज आइरहेको महसुस गर्छ। त्यो देखेर जोनले चाहिँ भनौँ न उसलाई चाहिँ त्यहाँ देखेर त्यहाँबाट फर्काएर चाहिँ तल ल्याउँछ, यसरी चाहिँ घुम्नु हुँदैन भनेर, तिमीलाई चाहिँ रेस्टको अलि महसुस गर्नुपर्छ, तिमीले रेस्ट गर्नुपर्छ, डक्टरले भनेको छ तिमीलाई होइन, आफ्नो टेक केयर गर्नु भनेर। अनि यसरी चाहिँ बाहिर डुल्नु हुँदैन, आफूलाई चाहिँ रेस्ट गर्नुपर्छ, अलि मेन्टल्ली पनि आफूलाई एकदम फ्री फ्रेस गर्नुपर्छ भनेर चाहिँ उसले सम्झाएर चाहिँ तल ल्याउँछ। तर न्यारेटरलाई एकदम जिज्ञासा हुन्छ कि भनौँ न त्यो के रहेछ त्यसमा भन्ने हुन्छ। अनि एक दिन चाहिँ रातिको समयमा चाहिँ न्यारेटर त्यहाँ जान्छ कि त्यो रुममा। अनि त्यसले त्यो देखिसकेपछि अलि उसको त्यो ठ्याक्कै त्यो इमेज त्यो दिवालको पछाडि चाहिँ भनौँ न येल्लो वालपेपरको पछाडि चाहिँ थुप्रै लेडिजहरू चाहिँ त्यहाँ देख्छ कि बचाउ बचाउ भनेर त्यो टाइपको के इमेज छायाहरू चाहिँ उसले चाहिँ त्यहाँ देख्छ। अनि देखिसकेपछि उसलाई महसुस हुन्छ अब चाहिँ तिनीहरूलाई चाहिँ बचाउनु पर्छ होइन, तिनीहरू चाहिँ बाँधिएका छन् त्यो दिवारको पछाडि भन्ने चाहिँ उसलाई महसुस हुन्छ। अनि त्यो रिसले चाहिँ पुरै त्यो येल्लो वालपेपर चाहिँ क्र्याक गरिदिन्छ कि पुरै चिथारिदिन्छ होइन, एउटा भनौँ न डरले भनौँ न चिथारिदिन्छ कि सबै कुराहरू होइन, एकदमै उनीहरूलाई चाहिँ बाहिर निकाल्ने प्रयास गरिराखेको हुन्छ क्या होइन। यो सिन चाहिँ पछि अनि उसको हस्बेन्डलाई देख्छ अनि त्यहाँ जान्छ। त्यहाँ जाँदाखेरि चाहिँ उसको न्यारेटर चाहिँ पुरै घुमिराखेको हुन्छ कि फनफनी होइन, पुरै फनफनी घुमिराखेको हुन्छ होइन। त्यो देखेर चाहिँ होइन जोन चाहिँ त्यही ढल्छ कि। स्टोरी यति नै हो। र यसको अब हामी सिम्बोलतिर जाउँ। अब सिम्बोलमा यसको चाहिँ फियरको कुराहरू छ होइन, डरको कुराहरूलाई हामीले एट्याच गर्न सक्छौँ होइन, डरले चाहिँ के कतिसम्म गर्छ भनेर हामीले अझ यसलाई चाहिँ एट्याच गर्न सक्छौँ। अनि यसको सिम्बोलाइज प्रेजेन्ट चाहिँ वोमेनहुडलाई पनि देखाएको छ कि होइन, त्यो महिलाहरूको भनौँ न एउटा रोदन पीडा टाइपको त्यो कुराहरू पनि यसमा चाहिँ समेटिएको छ। अनि एउटा एन्जाइटी भनौँ न होइन, कल्चरल आइडेन्टिटीको कुराहरू पनि यसमा जोडेको छ होइन। एन्जाइटी रोगले चाहिँ ग्रसित भएको भनौँ न त्यो टाइपको कुराहरूलाई पनि हामीले सिम्बोलिकमा चाहिँ लेख्न सक्छौँ। अब जानु यसको थिम है। थिममा के छ भनेपछि हाम्रो सोसाइटीमा चाहिँ महिलाको रोल कति छ भनेर चाहिँ यसमा चाहिँ विशेष गरी जोडिएको छ। र विशेष गरी महिलाहरू चाहिँ त्यो दीवारको पछाडि नै छन् भनौँ न, अहिलेसम्म पनि सोसाइटीमा अगाडि आउन सकेका छैनन्, फेस गर्न सकेका छैनन् त्यो इन्भाइरोमेन्ट, होइन, जहिले पनि दबाबमा छ भन्ने त्यो कुराहरू चाहिँ देखाउँछ कि थेसमा चाहिँ महिलामाथि हुने शोषणहरू भनौँ न, त्यो दीवारभित्रै मात्र सीमित छ, बाहिर आएको छैन। महिलाहरू अझ पनि आफ्नो काममा चाहिँ राम्रोसँग गर्न सकिरहेको छैनन्, होइन, यस्ता कुराहरू चाहिँ यसमा छ। विशेष गरी यो महिलासँग सम्बन्धित छ। महिलाले को त्यो एउटा भनौँ न हेपिएको दबिएको कुराहरू चाहिँ यसमा चाहिँ विस्फोट गर्ने प्रयास गरिएको छ। आशा छ तपाईँहरूले यस भिडियोबाट केही भए पनि नलेज पाउनु भएको छ भन्ने मैले आशा गरेको छु। हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। हस्त, नमस्ते।